मजाले हाँसेको। नाम के हो? नाम के हो?
नमस्ते भन न।
नमस्ते। आउँदो रहेछ नमस्ते भन्दा।
नाम भन न तिमीले नाम।
नाम के हो? नाम के हो?
नाम के हो?
हो।
आना।
त्यो यहाँ हालिदिउँ न।
आना हो, नाम भन न।
आना? ओहो, आना।
मम्मीको नाम के हो नि?
मम्मीको नाम के हो? के हो मम्मीको नाम? के भन्छ?
बिचरी कस्तो डर, कालो भएको डरेर छोरी त।
मम्मी। कस्तो आयो आयो आयो, एकछिन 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 फेरि छिर्ने यही घरमा नि, यो घरमा छ, छिर्ने घरमा होइन।
मामा हो, खै त माया गरेको मामा। त्यहाँ
आहा, ल अर्को हिरो पनि आइपुग्यो।
माथि हो क्या हामी।
लुक्क। एकछिन एकछिन एकछिन
यिनीहरू
जानु चिया खा जानु।
एकछिन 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 दिदी, हामी यहाँ बस्छु, समाइदिन्छु एकछिन है, अलिक समाइदिन्छु, भिडियो हुँदैछ एकैछिन ल। एकछिन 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 सर सर सर, एकछिन एकछिन यहाँ राखिदिनु।
हजुर
भाइ माथि गएको थियो। नाम के हो तपाईँको? नाम के हो? एकछिन एकछिन भयो भयो, दिनुहोस् त, दिनुहोस् त।
भयो।
यो के हो? यो पातहरू, यो पात के छ? यो पात अलिकति फ्यास गर्नु पाएन है। ल ठिक छ, यो मैले अलिकति यो फ्यास एक पानो गरेँ है। यो भूत प्रेत सबै छ नि त। ल भूत प्रेत सबै सुहा है, ल भूत प्रेत सबै बाहिरै सुहा। अब आशिक दिदी भित्री भित्र लासो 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 लासो, ल यहाँ आउँछ अहिले। ल छिर्नुहोस् भित्र ल।
यो तलै राख्नु है, यो जुम्रा सुम्रा उपियाँ के के
जानु जानु जानु,
कहाँ राखिदिने?
यहीँ मुनिबाट
ल जानुहोस्, ल छिर्नुहोस् भित्र।
हुन्छ, जाउँ।
आहा मामी, ल भयो, ल thank you. पुच्छी के चलाएर बस्यो? कस्तो फेसै स्माइल रहेछ नि।
यसको
जतिखेर हाँसे हाँसे है हिरो खतरा छ।
हाँसे हाँसे।
हिरोइन कहाँको छोरा होइन के, छोरी हो।
ए साँच्ची है, हिजो फुच्ची छोरी पो त, यो छोरी हो नि साँच्ची है।
यो त्यो चाहिँ छोरा हो, यो त छोरी हो।
तर हेर न ठ्याक्कै केटा फेस पुरा हाँसे हाँसे गरे।
यहाँ गरेर।
आमा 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 आमाको स्टाइल हो यो, आमाको स्टाइल हो यो, आमा पनि यस्तै गर्छ नि। जतिखेर हाँसी हाँसी गर्दो रहेछ।
ल दिदी आनन्द ल
हामी निस्किन्छौँ दिदी, ल हामी निस्किन्छौँ है।
सबैजना धन्यवाद है।
है
ल जय सालो है।
Bye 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 bye.
ल फेरि एक दुई दिन रेस्ट गर्छु
हस् हुन्छ
हस्, ओके, हस् हस्, हामी कन्ट्याक्ट हुनु
है त।
रेस्ट गरौँ ल, आनन्दले रेस्ट
हालेँ है ल।
रेस्ट गर्नु यताउता प्रतिक्रिया अहिले केही नदिनु है।
आना, बाई बाई।
हजुर, प्रतिक्रिया केही नदिनु अहिले।
ल हस् आनन्दले जानु हस्।
भाइलाई हक गर्ने त।
मेरो प्यारो भाइ।
अस्ति ल हिजोको दिदी, दिदी हिजोको लोसारको लुगाहरू खोइ?
जान जान भर्खर आइदिने जान।
लोसारको लुगा ए हो र, फाल्नु।
यही छ सबै, कहाँ फाल्नु ल्याएर आउँछु म एक दिन।
ल ओके, ल ल ल है, thank you, धन्यवाद है।
अभियन्ता आशिका तामाङको रिहाई भएको छ र उहाँलाई 20,000 धरौटीमा रिहाई गरिएको हो। हामी तपाईहरूलाई साइडमै भिडियो देखाइरहेका छौँ। आशिका तामाङ आफ्नो छोरा र छोरीसँग भेट्दै गर्दाखेरि छोरा र छोरीको माया निकै नजिकबाट देख्न सकिन्छ। आफ्नो आमासँग भेट्नको लागि निकै लामो समयदेखि तडफिराख्नु भएको थियो र आज बल्ल यो भेट सम्भव भएको छ। यो भिडियोमा पनि तपाईँले नजिकबाट निहाल्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ र यो भिडियोलाई नजिकबाट राम्रोसँग हेर्नुहोस् त दर्शकबिन। लामो समयदेखि एउटा सामाजिक अभियन्ताको रूपमा इस्ट्याब्लिस्ड हाम्रो आशिका तामाङजी हुनुहुन्छ, जो आशिका तामाङजीकै श्रीमान अहिले जर्मनीमा हुनुहुन्छ र उहाँका छोरा र छोरी अहिले नेपालमा छन् र सँगै हुनुहुन्छ र केही दिनको बिचको ग्यापिङपछि आज बल्ल भेट यो सम्भव भएको छ र उहाँहरू तडफिराख्नु भएको थियो आफ्नै आमासँग भेट्नको लागि। त्यो भेट जुराइदिनको लागि पनि एउटा किसिमको बिचमा धेरै व्यक्तित्वले आवाज उठाउनु भयो कि आशिका तामाङ जस्तो व्यक्तित्वको हातमा हतकडी लगाइने होइन, उहाँलाई त सम्मान गरिनुपर्छ र त्यस्तै त्यस्तै आशिका तामाङहरू यस्तै हजारौँ आशिका तामाङहरूको जन्महुनुपर्छ भनेर पनि अभियानहरू गरिए र विभिन्न ठाउँमा आवाजहरू उठाइए र अवश्य पनि मलाई लाग्छ ती आवाजहरू आज सुनिएको छ, ती आवाजहरूको सकारात्मक परिणाम आएको छ र आशिका तामाङको रिहाई भएको छ र 20,000 धरौटीमा धरौटी बुझाएर उहाँ रिहाई हुनुभएको छ र उहाँको रिहाईसँगै अहिले उहाँको परिवारका सदस्यहरू उहाँको छोराछोरीसँग भेट भएको छ र निकै नजिकबाट देख्न सकिन्छ उहाँको छोरा र छोरीले आफ्नो आमासँग भेट्नको लागि कति तडपिराख्नु भएको रहेछ भन्ने कुरा अहिलेको यो दृश्यबाट स्पष्ट हुन्छ। दर्शकबिन, तपाईँले यो दृश्य नजिकबाट केलाएर हेर्नुहोस् त, एउटा सानो बालकलाई काखमा बोक्दै गरेकी छिन् आशिका तामाङले छेउमै र अर्को बाबु आउनुभएको छ र दुवै जनासँग उहाँको भेट भयो र यो भेट केही दिनको बीचको ग्यापिङपछि भएको छ र अवश्य पनि देश र राष्ट्र र त्यसै गरी बीचमा भएका विभिन्न एउटा विकृतिहरू, विसङ्गतिहरू, अत्याचारहरू र त्यस्ता ती यावत विषयहरूमा चाहिँ बुलन्द रूपले उभिराख्नु भएको, बोलिराख्नु भएको, खबरदारी गरिराख्नु भएको एउटा बलियो पिलर हो आशिका तामाङ। आशिका तामाङको आजको रिहाईसँगै खुसियाली छाएको छ र धेरै व्यक्तित्वहरूले सामाजिक सञ्जालमा पनि आशिका तामाङको तस्बिर राख्दै पोस्ट गरिराख्नु भएको छ र उहाँलाई चाहिँ एउटा हौसला प्रदान गरिराख्नु भएको छ। मलाई लाग्छ यो हौसला, यो चाहिँ इनर्जी, जुन इनर्जी राष्ट्र र राष्ट्रियताको पक्षमा आशिका तामाङजीले लगाउनुहुनेछ र पछिल्लो समयमा आशिका तामाङलाई किन हातमा हतकडी लगाइयो भन्ने विषयमा पनि बहस भएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले नेपाली समुदायहरूले, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आशिका तामाङको रिहाईको लागि आफ्नो ठाउँबाट पहल कदमी पनि गर्नुभएको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। हामीले पनि हाम्रो विभिन्न प्लेटफर्मबाट आशिका तामाङ जस्तो व्यक्तित्व जसले चाहिँ यो देशभित्र भएका विकृतिको विषयमा बुलन्द तरिकाले आवाज उठाउनु भएको छ, उहाँहरू जस्ता व्यक्तित्वलाई चाहिँ यसरी लखेट्नु यो एउटा गम्भीर विषय हो। यो एउटा देशमा चाहिँ जनताको मुख र मा बुझो लगाउने विषय हो। यो देशमा अराजकता, भ्रष्टाचार, अन्याय, व्यथितिका विरुद्ध लड्न जनताले जसरी चाहिरहेका हुन्छन् ती व्यक्तित्वहरू लडुन् भनेर उनीहरूका विरुद्धको यो राज्यले खेलेको कदम हो र यसलाई भण्डाफोर गर्नुपर्छ भन्दै विभिन्न प्लेटफर्मबाट दबावमूलक कार्यक्रमहरू सिर्जना हुँदै आए। जसस्वरूप आज आशिका तामाङज्यूको रिहाई भएको छ र उहाँलाई अझै शक्ति मिलोस्, शक्ति प्रदान होस्, यसरी नै सशक्त ढङ्गले अगाडि बढ्ने इनर्जी मिलोस् र परिवारमा दुईटा छोरा र छोरी उहाँको तर्फिराख्नु भएको थियो। लामो समयदेखि आमासँग भेट हुन नपाउँदा आमा कहाँ गइन् भन्दै गर्दाखेरि पनि एउटा किसिमको बहसको विषय बन्यो र उहाँले त्यो समयमा आफू निकै विभिन्न कार्यक्रम को बावजुद बाहिर जानु परेको कुरालाई पनि ढाँट्दै छल्दै आफ्नो छोराछोरीसँग चाहिँ एक किसिमको भनौँ न उहाँले सत्य कुरा चाहिँ ल्याउनु भएन बाहिर। किनभनेदेखि यदि त्यो सत्यता आमा चाहिँ हिरासतमा छिन्, प्रहरीको कस्टडीमा छिन् भन्ने कुरा छोराछोरीलाई थाहा हुने पनि भोलि उनीहरूको मानसिक पटलमा एउटा असर पर्छ, इफेक्ट्स पर्छ भन्ने कुरालाई मध्यनजर गर्दै आशिकाजीले एक किसिमको आइडिया लगाउनु पनि भएको कुरा तपाईँहरूलाई अवगत गराए। आज उहाँको रिहाईसँगै 20,000 धरौटीमा रिहाई भएसँगै उहाँलाई चाहिँ खादा फुल मालाले स्वागत गरिएको छ र निकै यो चाहिँ अत्यन्तै हर्षको चाहिँ म्यासेज हामी तपाईँहरूलाई पेश गरिरहेका छौँ र एउटा सानो भिडियो हामीलाई प्राप्त भएको छ र यो भिडियो पनि तपाईँ हेर्नुहोस्, हेरिसकेपछि यसलाई सेयर पनि गर्न नबिर्सनुहोला। धन्यवाद।